कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृता। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तातुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्वबीजं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम्। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्यन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ श्रीमन्गणाधिपतये नमः। ॐ श्री गुरुभ्यो नमः। श्री सरस्वतीदेव्यै नमः। श्री साम्ब शिवाय नमो नमः। नमो नमः, नमो नमः। र आज 2081 साल फागुन महिनाको 25 गते रविबारको दिन प्रातःकालको समयमा हामी शिव महापुराण द्वितीय रुद्र संहिताको तृतीय पार्वती खण्डको अध्यायहरू पढिरहेछौँ र आज हामी आठौँ अध्याय पढ्नेछौँ, जहाँ चाहिँ नारद मुनि हिमालयको समीपमा जान्छन्, पार्वतीको हात देखेर भावी लक्षण बताउँछन् अनि चिन्तित हिमवानलाई शिव महिमा बताउनु र शिवको सँग विवाह गर्न परामर्श दिएर आउँछन्। त्यो हामी पढ्छौँ आज। ब्रह्मोवाच एकदा त्वं शिवज्ञानी शिवलीला विदाम्बर हिमाचल गृहं पित्या गमस्त्वं शिवप्रेरित इष्टमुनिगिरिशस्त्वां नत्वा न स नारद आहूय च सतनयं तदङ्घ्र्योस्तां पातयत्। पुनर्नत्वा मुनीश त्वामुवाच भीमभूधर साञ्जलि स्वविधिं मत्वा बहु सन् नतमस्तक। हिमालयवाच हे मुनि नारद ज्ञानिन् ब्रह्मपुत्र वर प्रभु सर्वज्ञस्त्वं सकरुण परोपकरणे रत। मत्सुता जातकं ब्रूहि गुणदोषसमुद्भवं कस्य प्रिया भाग्यवती भविष्यति सुता मम। ब्रह्मवाच इत्युक्तो मुनिवर्य त्वं गिरीशेन हिमाद्रिणा विलोक्य कालिका हस्तं सरगं च विशेषतः अवोचस्त्वं गिरितात कौतुकी वाग्विशारद ज्ञानी विदित वृत्तान्तो नारद प्रीतमानस। नारदवाच एषा ते तनया मेने सुधां सूरिवर्धिता आद्यकला शैलराज सर्वलक्षणशालिनी स्वपति सुगतापत्यं पितृकीर्तिविवर्धिनी सा महासाध्वी च सर्वासु महानन्दकरी सदा। सुलक्षणानि सर्वाणि त्वत्सुताया करे गिरे एका विलक्षणा रेखा तत्फलं शृणु तत्त्वतः। योगी नग्नो गुणो कामी मातृतात विवर्जित अमानुष्य वेशश्च पतिरस्य किलेदुसदृश। ब्रह्मवाच गणवचस्ते हि सत्यं मत्वा च दम्पती मेना हिमाचलस्थापि दुःखितौ बभूवतु। शिवाकर्णवचस्ते हि तादृशं जगदम्बिका लक्षणैस्तं शिवं मत्वा जहर्षाति मुनिहृदि। नमिषा नारद वचस्विति सञ्चित सा शिवा स्नेहं शिवपदद्वन्द्वे चकारातिहृदार्तदा। उवाच दुःखित शैलस्त्वं तदा हृदि नारद कमुपायं मुने कुर्यामति दुःखमबुद्धिति। तं मुनि प्रत्य महाकौतुककारक हिमाचलं शुभैर्वाक्यैर्हर्षयन्वाग्विशारद। नरवाच नेहाचिणुगृहे वाक्यं मम सत्यं मृषा नहि कररेखा ब्रह्मलिपिर्न मृषा भवति ध्रुवम्। तादृशपति शैल भविष्यति न संशय तत्रोपायं शृणु प्रीत्या यं कृत्वा लभ्यते सुखम्। तदिशोऽस्ति पर शम्भुलीलारूपधर प्रभु कुलक्षणानि सर्वाणि तत्र तुल्यानि सद्गुणैः। प्रभु दोषो न दुःखाय दुःखदोत्य प्रभु स रविपावङ्गङ्गानां तत्र गेया निदर्शना। तस्माच्छिवाय कक्ष्यं स्वं जीवं देहि विवेकतः शिव सर्वेश्वर सेव्यो विकारी प्रभुरभ्य शीघ्रप्रसाद स शिव तं ग्रहीष्यद्य संशयं तपसाद्य विशेषण यदि कुर्यात् शिवा तप सर्वथा सुसमर्थो हि स शिव सकलेश्वर कुली सस्या विध्वंसी ब्रह्मादीन सगप्रद। ब्रह्मवाच स्तत कौतिकी ब्रह्मणुने राजमवोचो हि हर्षयन् वचनै मनुषुभै भाविनी दयिता शम्भु सानुकूला सदा हरे महासाध्वी सुभद्रा च पितृसुखविवर्धिनी शम्भोश्चित्तं यद्वशे चैषा करिष्यति तपस्विनी चापि नामृते योषां नयन्यमुद्वयिष्यति। एतयो सदृशं प्रेम न कस्याप्येव सादृशं बुद्धं वा भविता वापि नाधुना च प्रवर्तते। अनयो सुरकार्याणि कर्तव्यानि मृतानि च यानि यानि नगश्रेष्ठ जीवितानि पुनः पुनः। अनया कन्यया यद्रे अर्धनारीश्वरो हर भविष्यति तथा हर्ष दीनयोर्मिलितं पुनः। शरीरार्धं हरसैषा हरिष्यति सुता तव तपप्रभावात् सन्तोष्य महेशं सकलेश्वरं। स्वर्णगौरी सुवर्णाभा तपसा तुष्यतं हरं बिन्द्युदूरदमाशयं तव पुत्री भविष्यति। गौरी नाम्ना कन्या तु ख्यातिमेषा गमिष्यति। सर्वदेवगणे पूज्य हरिब्रह्मादिभिः सदा। नान्यस्मै त्वमिमां दातुर्मिहार्हसि न गोत्तम। इदं चोपासुं देवानां न प्रकाशं कदाचन। ब्रह्मवाचैतस्य वचश्रुता देवर्षि तव नारद उवाच हिमवान् वाक्यं मुने त्वं वाग्विशारद। हिमालय उवाच हे मुने नारद प्राज्ञ विज्ञसिं काञ्चिदेव हि करोमि त्वं शृणु प्रीत्या सत्यं प्रमुदवामः। श्रूयते तद्यसङ्ग स महादेवो यतात्मवान् तपस्तरति सन्निध्यं त्यं देवानामप्यगोचर सकथं ध्यानमाग्रस्त परब्रह्मार्पितं मनः। ब्रह्मशैक्षन्ति देवर्षे तत्र मे समयो मान्। अक्षरं परमं ब्रह्म प्रदीपकलिकोपमं पमं सदाशिवाख्यं संरूपं निर्विकारमजात्परं निर्गुणं सगुणं तच्च निर्विशेषं निरीहकम्। अतः पश्यति सर्वत्र न तु बाह्यं निरीक्षते। इति स श्रूयते नित्यं किन्नरणमुखान्मुने ह्या गतानां सुप्रीता किं तन्मिथ्या वचो श्रुवम्। विशेषतः श्रूयते स साक्षान्नाम्ना तथा हर समयं कृतवान् पूर्वं तं मया कथितं शृणु। न त्वमृतेन्यं वरे दाक्षायणी सति प्रिये भारत न ग्रहीष्यामि सत्यमेतद्ब्रवीति मे। इति सत्यासमं तेन पुरैव समयकृता तस्यामृतायं स कथं स्वयमन्यं प्रगृह्यति। ब्रह्मवाच स गिरिमासदस्य पुरस्तव तदा कर्णाथ देवर्षि तं प्रावोच सुतस्तव। नारदवाच न वै कार्या त्वया चिन्ता गिरिराज महामते एषा तव सुता काली दक्षजा ह्यभवत्पुरा। सती नाम भवतस्त सर्वमङ्गलदं सदा सती सा वै दक्षकन्या भूत्वा रुद्रप्रिया भवत्। पितृयज्ञे तथा प्राप्य नादरं शङ्करस्य च तं दृष्ट्वा कोपमाध्यायाद् त्याक्षि देहं तथा सती। पुनश्चैव समुत्पन्ना तव गेहं शिवा पार्वती हरपत्नीयं भविष्यति न संशय। एतत् सर्वं विस्तरात्यं प्रोक्तवान् भूमिते मुने पूर्वरूपं चरित्रं च पार्वत्या प्रतिवर्धनं तं सर्वं पूर्ववृत्तान्तं काल्या मुनिमुखाद्रिरी श्रुत्वा स्वपुत्रदार स तदा निसंशयो भवत्। तदा काली कथं श्रुत्वा नारदस्य मुखात् तदा लज्जयाधोमुखी भूत्वा स्मितं विस्तारितानना कर्णातं तु सम्पृश्य श्रुत्वा तच्चरितं गिरि मूर्ध्नि ससुदशान्ताद्राय ग्राय श्वासनान्ते नवेशयत्। ततस्तं तं पुनर्दृष्ट्वा भोजस्तत्र सदा मुने हर्षयन् विधिराजं च मेनकां तनयैः सह। सिंहासनं तु किन्वस्य शैलराजा भवेत् तदा शम्भुरुरौ सदै तस्य आसनं तु भविष्यति। हरिरुवार्सनं प्राप्य तनया तव सन्ततं न यत् दृष्टिर्मानसं वा गमिष्यति। ब्रह्मवाच इति वचनमुमादारं नारद त्वं गिरीशं त्रिदिवमगम उक्त्वा तत्क्षणया देवप्रीत्या गिरिपतिरतिरिचित्ते चारुसम्मोदयुक्त स्वगृहमगमदेवं सर्वसम्पद् समृद्धं। श्रीमहाप्रणये दिव्यां संहितायां तृतीये स्वाध्यायखण्डे नारद हिमालय संवादे संवादवर्णनं नाम अष्टमोऽध्याय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्म वेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। अब यहाँ यो शिव महापुराणको रुद्र संहिताको तृतीय खण्ड जुन पार्वती खण्ड छ त्यहाँको 8औं अध्यायमा ब्रह्माजीले यहाँ नारदलाई कथा सुनाइरहनु भएको छ भने शौनक आदि ऋषिहरूलाई सुतजीले कथा सुनाउनुहुन्छ। अब ब्रह्माजी भन्नुहुन्छ, हे नारद, एक समयको कुरा हो, शिवबाट तपाईँ, अब शिव नारदै कुरा हुन्छ, तपाईँ शिवबाट प्रेरित भएर प्रसन्नतापूर्वक हिमालय घर जानुभयो र तपाईँ पनि शिवतत्व धेरै जान्नुहुन्छ हे मुनि। अनि गिरिराज हिमालयले तपाईँलाई देखेर प्रणाम गरे र पूजा गरेर अनि छोरीलाई, आफ्नी छोरी पार्वतीलाई तपाईँको चरणमा प्रणाम गराए र मुनीश्वर। अनि उनले सोध्छन्, हे मुनि, हे नारद, हे ज्ञानिन, हे ब्रह्माका पुत्रमा जे श्रेष्ठ हे प्रभु, तपाईँ सर्वज्ञ हुनुहुन्छ, दयामय हुनुहुन्छ, सधैँ अर्काको उपकार गर्नुहुन्छ। मेरो छोरी, यो छोरी पार्वतीको जन्मफलको वर्णन गर्नुहोस्, कसकी पत्नी हुन्छ मेरो छोरी भनिसकेपछि ब्रह्माजी हुनुहुन्छ, हे मुनिश्रेष्ठ, हे तात, गिरिराजको हिमालयले यस्तो सोधेपछि कालिकाको हात र विशेष रूपले सम्पूर्ण अङ्गलाई देखेर बोल्नमा चतुर, ज्ञानी र सबै कुरा जान्ने तपाईँले प्रसन्न चित्त भएर भन्नुहुन्छ, हे शैलराज, हे मेनका, तपाईँकी पुत्री चन्द्रमा के कला अनुसार बढिरहेकी छिन्, यिनी सम्पूर्ण शुभ लक्षणले सम्पन्न छिन्, आफ्ना पतिको लागि अत्यन्त सुखदायिनी, माता पिताको कीर्ति बढाउने, समस्त नारीमा परम साध्वी, सज्जनलाई महान आदरणीय दिने खालकी छिन्। हे गिरी राज, तपाईँको पुत्रीको हातमा उत्तम लक्षण छन्, केवल एउटा रेखा चाहिँ विलक्षण छ, त्यसको फल सुन्नुहोस्। यिनीबाट यस्तो, यिनलाई यस्तो पति मिल्छ जो योगी, नग्न, निर्गुण, निष्काम, माता पिता रहित, मानविहीन र अमङ्गल वेश भएका हुनेछन्। भनेपछि ब्रह्माजी भन्नुहुन्छ, नारद, तपाईँको यस्तो कुरा सुनेर ती पति पत्नी धेरै दुखी भए, परन्तु हे मुनि, जगदम्बा शिवाले चाहिँ आफ्नो पति शिवजी हुनेछन् भन्ने सम्झेर अत्यन्त खुसी हुनुभयो। नारदजीको कुरा कहिले पनि झुट हुँदैन भन्ने सोचेर सबैजना, अब जस्तो खास गरी पार्वती चाहिँ खुसी भइन् र अनि अलि मनमा दुःख भएका हिमालय पर्वतले भन्छन्, मुनि, मलाई त एकदम दुःख लाग्यो, मेरो छोरी त्यस्ता सङ्केत पत्नी हुने रहेछ, अब त्यसको उपाय के छ त भनेपछि तपाईँले भन्नुहुन्छ, हे गिरिराज, तपाईँ स्नेहपूर्वक सुन्नुहोस्, मैले जुन कुरा भने त्यो झुटो हुँदैन। हातको रेखा ब्रह्माजीको लिपि हो, त्यो कहिले पनि निश्चय मिथ्या हुँदैन भनेर भन्छन्। र हे शैल, यसका पति त्यस्ता हुन्छन्, मैले जुन भने त्यस्तै हो, तर तपाईँ यसको उपाय प्रेमपूर्वक सुन्नुहोस्, पछि तपाईँ धेरै खुसी हुनेछ। र यी सबै मैले भनेका जुन रूप थिए यो त प्रभु शिवमा मात्रै हुन्छ, अरू कसैमा हुँदैन। र तपाईँ विवेकपूर्वक आफ्नी कन्या शिवलाई अर्पण गर्नुहोस्। भगवान शिव सर्वेश्वर, सबका सेव्य, निर्विकार, सामर्थ्यशाली र अविनाशी हुनुहुन्छ। विशेषतः उहाँ तपस्या गर्नुहुन्छ। यदि शिवा तप गरिन् भने प्रसन्न शिवले उहाँलाई ग्रहण गर्नुहुन्छ र शिव नै सबैका अधिपति हुन् र सबै उहाँकै अधीनमा छन् भनेर भनेपछि ब्रह्माजी हुनुहुन्छ, हे तात, हे ब्रह्माविद, हे मुनि, यस्तो भनेपछि अलिअलि खुसी भए पर्वतराज। र फेरि भन्छन्, फेरि नारदले भन्छन्, पार्वती भगवान शङ्करकी पत्नी हुन्छन् र उनी महासाध्वी हुन्, उत्तम व्रतको पालन गर्छिन् र माता पिताको सुख बढाउँछिन् र यिनले शिवको मनलाई पनि आफ्नो वशमा लिन्छन्।
र यो भइसकेपछि भगवान शिवले पनि अरू कसैसँग विवाह गर्नु हुँदैन। यी दुईटाको प्रेम एकदम सफल हुन्छ। हे गिरिश्रेष्ठ, यिनले देवताका कार्य गर्नमा सहयोग गर्नेछिन्। हे गिरिराज, तपाईँके कन्या पाइसकेपछि भगवान हर महादेव अर्ध नारीश्वर हुनुहुनेछ र हर्षपूर्वक उहाँको मिलन हुनेछ। र तपाईँकी छोरीले तपस्याको प्रभावले महेश्वरलाई सन्तुष्ट गरेर उहाँको शरीरको आधा भाग आफ्नो अधिकारमा लिन्छन् पनि भनेर भन्छन्। र यिनको नाम पछि गएर गौरी पनि हुनेछ र सम्पूर्ण देवताले पूजा गर्नेछन्। हे गिरिश्रेष्ठ, यी कन्या तपाईँले अरू कसैलाई दिनुहुन्न। र यो जुन मैले भनेको कुरा छ त्यो चाहिँ शिव र शिवाको समागम भएपछि मात्रै हुन्छ भनेर भन्छन्। अनि ब्रह्माजी भन्नुहुन्छ, हे देवर्षि, हे नारद, हे मुनि, तपाईँको यस्तो वचन सुनेर हिमालय पर्वत भन्छन्, हे मुनि, हे नारद, हे प्राज्ञ, म एउटा केही निवेदन गर्छु, तपाईँ प्रेमपूर्वक सुन्नुहोस् र आनन्द अनुभव गर्नुहोस्। सुनिन्छ कि महादेवजी आसक्तिलाई त्याग गरेर मनलाई संयममा राख्दै नित्य तपस्या गर्नुहुन्छ र देवताको दृष्टिमा पनि आउनुहुन्न। हे देवर्षि, ध्यान मार्गमा स्थित हुनुभएका भगवान पर शङ्कर परब्रह्ममा लागिरहनु भएको छ अनि उहाँले कसरी चाहिँ आफ्नो मनलाई विकार गर्नुहुन्छ भनेर उहाँले सोध्छन्। हे मुनि, र मैले यहाँ आएका किन्नरको मुखबाट नै सुनेको छु कि यही कुरा यो ठिक हो कि होइन। र अनि फेरि भन्नुहुन्छ, मैले सुन्नमा आएको छ कि पूर्व समयमा सतीको साथ उहाँले जे प्रतिज्ञा गर्नुभएको थियो त्यो कि म तपाईँलाई भन्छु। उहाँले भन्नुभएको थियो, हे दाक्षायणी, हे सती, हे प्रिय, म तिम्रो अतिरिक्त अरू कसैलाई पनि वर्ण गर्दिनँ, पत्नी रूपमा नि गर्दिनँ। यस प्रकार उहाँले सतीसँग पहिल्यै प्रतिज्ञा गरिसक्नु भएको छ। अब उहाँले दोस्री केटी कसरी चाहिँ ग्रहण गर्नुहुन्छ भनेर हिमालयले नारदलाई सुनेपछि ब्रह्माजी हुनुहुन्छ। अनि तपाईँले भन्नु हो, हे गिरिराज, हे महामती, तपाईँले चिन्ता गर्नु पर्दैन। तपाईँकी यो कन्या पहिलो समयमा दक्षकी पुत्री थिइन्, पहिले उनको नाम सती थियो, मङ्गल गर्थिन् र उनले पिताको यज्ञमा अनादर पाएपछि, शङ्करलाई अपमान गरेको देखेपछि आफ्नो शरीरलाई त्याग दिइन् र उनी अम्बिका नै, उनी शिवा नै तपाईँको घरमा उत्पन्न भएकी हुन् र यही नै उनै नै भगवान् शङ्करकी पत्नी हुन्छन्, यसमा कुनै सन्देह छैन भनेपछि ब्रह्माजी हुनुहुन्छ, मुनि, त्यो समय तपाईँले पार्वतीको यो सबै कुरा विधिपूर्वक पूर्वजन्म र चरित्र विस्तार गिरिराजलाई सुनाउनुभयो र गिरिराज पनि सन्देहरहित भए, ए ठिक रहेछ भन्ने भए। र तत्पश्चात कालीले नारदजीको मुखबाट आफ्नो पूर्वजन्मको कथा सुनेर लज्जाले मुख छोपिन् र उनले पहिलो चरित्र सुनेर अनि आफ्नी छोरी त शिवा नै सती नै रहेछन् भन्ने थाहा पाएपछि आफ्नी छोरी कालीलाई नजिक ल्याएर हिमालयले सुमसुमाए। त्यस पछाडि हे मुनि, त्यहाँ बसेकी कालीलाई देखेर पुत्रसहित गिरिराज एवं मैनालाई प्रसन्न गर्दै तपाईँले भन्नुहुन्छ, हे शैलराज, पार्वतीलाई बस्नको लागि सिंहासन खै र यी त सधैँ शिवको नजिक बस्छिन् र उनको लागि उत्तम के अरे आसनको व्यवस्था गर्नुहोस् भन्छन्। अनि ब्रह्माजी भन्छन्, हे नारद, यस प्रकार तपाईँले गिरिराजलाई उदार वचन भनेर त्यहाँबाट स्वर्ग जानुभयो र गिरिराज पनि चित्तमा प्रसन्न भएर सम्पूर्ण समृद्धिले युक्त भई आफ्नो काममा लागे भनेर यो ब्रह्माजीले नारदलाई सुनाएको र सुतले शौनक आदि ऋषिहरूलाई सुनाएको शिव महापुराण अन्तर्गत द्वितीय रुद्र संहिताको तृतीय पार्वती खण्डमा नारद हिमालय संवाद वर्णन नामक जो 8औं अध्याय थियो त्यो हामीले श्रवण गऱ्यौँ।
र अब भोलिको हाम्रो अध्याय हुनेछ पार्वतीको विवाहको सम्बन्धमा मेना र हिमालय पर्वतको वार्तालाप हुन्छ। पार्वती हिमालयद्वारा आफ्ना देखेका सपनाको वर्णन गर्छन्। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनं मृत्योर्मुक्तीयमामृतात्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव। वेद पुराण चकित छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ॐ हर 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 महादेव। सुर नर मुनि निशदिन प्रभुको ध्यान गरी, शिव निशदिन ध्यान गरी, परमानन्द मगन भई जान्छन् पार तरी। ॐ हर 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 महादेव। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनम् मृत्योर्मुक्तीयमामृतात्। नमामि तमीशाननिर्वाणरूपं देवं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं देवं चिदाकाशमाकाशवासं भजेऽहम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनं। ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतव सर्वे ग्रहाः शान्ति सदा भवन्तु। इमानि पुष्पाणि मनोहराणि सुरासुराणाम् अपि दुर्लभानि कल्मद्रुमाति द्रुमजानि तानि पुष्पाञ्जलिर्नेस्तु सुखाय नित्यं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्तद् श्री साम्ब शिवायेति समर्पयेत्तद्। ॐ आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर यत्पूजितं मया देव परिपूर्णं तदस्तु मे। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासन। यान्तु देवगणा सर्वे पूजामादाय मामक्यम् इष्टकामप्रसिद्ध्यर्थं पुनर्गमनाय च। पुनरा।